श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। वंशीविभूषितकरा नवनीरदाभा पीतं वरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समय कफवातपित्तै कण्ठावरोधन विदो स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रतनो झोला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा पर्खी बसेको छु म दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। परापर अखिलेश्वर अखण्डकोटि ब्रह्मण नायक कल्याण गुण गणनिधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो समापन सत्रमा समुपस्थित तपाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक सम्मान कृतज्ञता एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। राधे राधे। त्यसै गरेर व्यासमा आसीन परम पूजनीय श्रद्धेय उपवाचक गुरु हितेश लम्साल गुरुदेवप्रति उहाँका श्री चरण कमलमा कोटि कोटि नमन सम्मान। त्यसै गरेर यज्ञाचार्य आदरणीय पूजनीय गुरुदेव भक्ति भट्टराई गुरुदेवप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर कला र गलाका धनी परमादरणीय कलाकारज्यूहरू जो बीसौँ वर्ष पहिलेदेखि, 20 वर्ष पहिलेदेखि, लगभग 20 वर्षभन्दा धेरै समय पहिलेदेखि आध्यात्मिक क्षेत्र र साङ्गीतिक क्षेत्रमा आफ्नो जीवन नै समर्पित गर्नुभएका आदरणीय कलाकार गायक विष्णुप्रसाद कणेलज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। त्यसै गरेर मेरो आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व सम्मान अर्पण गर्न चाहन्छु र सदैव हृदयमा बस्नुभएका, धेरै कथामा सँगै बस्यौँ, कहिले पनि उहाँको हृदय म प्रति सदा सर्वदा मलाई, म गुरु नै भए तापनि मैले उहाँलाई सधैँभरि मेरो आदरणीय दाजुको रूपमा ग्रहण गर्ने गरेको छु। नेपालभरिमा अति प्रख्यात दाङ जिल्लाकै गहना, दाङकै सुपुत्र, दाङ घोराई नारायणपुर निवासी आदरणीय व्यक्तित्व, अक्टोप्याड, किबोर्ड, मादल मात्रै नभएर साङ्गीतिक क्षेत्रमा गायकको भूमिकामा पनि अत्यन्तै अब्बल आदरणीय व्यक्तित्व पोषण श्रेष्ठज्यूलाई हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिबक्सोस्। त्यसै गरेर अहिले यहाँ ढोलकमा हुनुहुन्छ, ढोलक बजाउन त्यस्तै सिपालु, मादल बजाउन त्यस्तै सिपालु, हाम्रै दाङको छोरो चेलो भतिजो, तपाईँ आफ्नै दाजुभाइ आदरणीय व्यक्तित्व विजय केसीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। अति सरल व्यक्तित्व, बार बार हजुरको साथ हामीसँग रहिरहनेछ, हामीले अपेक्षा गर्नेछौँ। र यो आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस क्षेत्रबाटै परमधाम जानुभएका परम पूज्य स्वर्गीय शमशेर बहादुर थापा आदरणीय बाबाप्रति श्रद्धा अर्पण गर्न चाहन्छु। आदरणीय बाबा, हजुर स्वर्गैमा भए तापनि हजुर स्वर्ग गएको यो क्षेत्र अहिले स्वर्गीय क्षेत्र बन्न पुगेको छ, स्वर्गमय उत्सवको क्षेत्र बन्न पुगेको छ। यस्ता छोरीहरू पूजनीय आमाको कोख हजुरले छोडेर जानुभएकी हजुरको धर्मपत्नी पूजनीय आमा र हजुरको सन्तानको रूपमा जन्मनुभएका छोरा र भगवती लक्ष्मी सावित्री सरस्वती स्वरूपिणी छोरीहरू, जसले यसरी खटेर मैले देखेको थिएन, धेरै कथा गरियो, 100 भन्दा धेरै कथामा आफू समावेश भइयो, 64-65वटा जिल्लामा गइयो आध्यात्मिक यज्ञको प्रसङ्गमा। तर छोरी मान्छे माइतमा आएर माइती पिताजी मात्रै नभएर दाजुभाइसँग मिलेर यसरी आफू समर्पित भएर यज्ञमा यसरी भूमिका निर्वाह गरेको मैले अहिले पहिलो पटक देख्दैछु। आदरणीय गौरी खड्का दिदी फोन गर्नुभयो मलाई र पहिलेदेखि यो यज्ञ हुनुभन्दा लगभग एक महिना अगाडिदेखि उहाँ दिदीसँग चिनजान भयो। अत्यन्तै धेरै खट्नुभयो बरा, कसैले अपरेसन गरे पनि अप्ठ्यारोको बावजुद पनि यो यज्ञको लागि मरिमेटी दिनलाई दिन रातलाई रात नभनेर खट्नुभयो। त्यसै गरेर घरका बुहारी छोराहरू खिलक बहादुर थापा छोरा, आभूषण थापा, दुई भाइ हो, नाम थिए के अरे खै ल्याउँ त हजुर हो। त्यसै गरेर सम्पूर्ण यहाँ यज्ञको लागि यसरी खट्नुभयो। थापा छेत्री परिवारभित्र पनि यस्तो आध्यात्म रहेछ, जो क्षेत्र हाम्रो बाबाले आफू स्वर्गमा जानुभन्दा अगाडि पनि यो क्षेत्रमा हाम्रो बाबालाई नचिन्ने सायदै कमै होलान् यो क्षेत्रका व्यक्तित्वहरू। बाबाले समाजसेवा मात्रै नभएर धार्मिक क्षेत्रमा ठुलो ठुलो आफ्नो भूमिका निर्वाह गर्नुहुन्थ्यो। यहाँबाट तुलसीपुर हापुर क्षेत्रसम्मका व्यक्तित्वले हाम्रो शमशेर बहादुर थापा बुवालाई भनिसके पछाडि नचिन्ने सायदै थिएनन् मान्छे। बाबा जहाँ जाँदा जसो गर्दा कुनै सार्वजनिक सुनवाई हुँदा होस्, सार्वजनिक कार्य गर्दा होस्, शमशेरजी आउनुभएको छ कि छैन, उहाँ आउनुहुन्छ र निर्णय गरौँला भन्थे अरे मान्छेले। त्यस्ता परमपूज्य बाबाको कथा उहाँलाई अहिले धरतीमा बोलाएर कथा सुनाएर परम मोक्ष प्राप्त अर्थात् प्रदान गर्ने सुअवसर प्राप्त गर्नु मेरो पनि सौभाग्यको विषय हो। यहाँ सम्पूर्ण स्वर्गीय बुढो बाजे तेजबहादुर थापा, बाजे शेरबहादुर थापा र बजै पूर्ण कुमारी थापा र स्वर्गीय बुवा शमशेर बहादुर थापा आदरणीय बाबा, स्वर्गीय माइला बुवा यज्ञ बहादुर थापा र स्वर्गीय भाइ शैलेन्द्र थापा, स्वर्गीय भाइ मधु थापा, नाति रिहान थापा र नाति ईशान थापा सबैप्रति हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। उहाँहरूको वैकुण्ठवास होस्, मोक्ष प्राप्ति होस्। त्यसै गरेर पूजनीय आमा यस्तो बुढेसकालमा पनि खटेर लागि परेर जय जय होस्। हवस्, हार्दिक आभार, कृतज्ञता। बुढी आमा नेत्र कुमारी थापा, ल आमा उठिदिनुहोस् त एकचोटि। ओहो जय होस्, साह्रै हँसिली, जय जय होस्। जीवन जीवन तपाईँलाई बार बार कथा सुनाउन पाइराख्योस्। छोरीहरू छन् नि, ए छोरी कोही नेपालगञ्ज कोही काठमाडौँ, छोरीहरूले घरमा कथा गर्दा पनि ल र यहाँ चाहिँ दुःख पाइयो, मैले मेरैलाई बत्ती बालेँ, तैँले त्यहाँ कथा लगाइस् भने चाहिँ मैले दुःख नगरेर आनन्दले सोफामा बसेर कथा सुन्ने है भनेर बार बार तपाईँलाई कथा सुनाउने सौभाग्य मैले प्राप्त गर्न पाऊँ। तपाईँप्रति धेरै धेरै कृतज्ञता आमा, साह्रै साह्रै धन्य छु तपाईँप्रति। यस्तो बुढेसकालमा पनि यसरी खटेर स्वर्गीय पतिप्रति समर्पित हुनुभयो, पूजनीय आमाप्रति हृदय त सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर खिलत बहादुर थापा, तारा थापा, भूषण थापा र सुमित्रा थापा आदरणीय सिस्टर, धेरै धेरै सम्मान छ तपाईँप्रति। तारा थापाज्यूप्रति धेरै धेरै सम्मान र आभूषण थापा र सृजना थापाप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। आफ्नो यहाँ नजिकमा घर नभए पनि यहाँ बसेर यो गाउँ समाजमा ल हेर्नुहोस् त, यसरी यज्ञ गरेर हजुर सबैलाई घरकै यज्ञ गरेको आभास भएको छैन त? हजारौँ भक्तजन आउनुभएको छ, सबैलाई घरकै यज्ञ गरेको आभास दिलाउनु भएको छ। सबै छोराबुहारीको यो ठुलो लगाव रहेको छ यहाँ। त्यसै गरेर छोरी सङ्गीता श्रेष्ठ आदरणीय दिदीप्रति हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ। ज्वाइँ अमृत श्रेष्ठज्यू, त्यसै गरेर शान्त श्रेष्ठज्यू र ज्वाइँ कैलाश श्रेष्ठज्यूप्रति हार्दिक सम्मान आभार। र कान्छी छोरी गौरी खड्का र मान बहादुर खड्काज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। छोरी मनभुजा प्रसाई र वीरेन्द्र प्रसाईज्यूप्रति हार्दिक सम्मान। फुपू लेख कुमारी घले र फुपाजु मुन्ना चन्द घलेज्यूप्रति हार्दिक हार्दिक सम्मान र कान्छा बुवा मुरली मनोहर थापा बाबाप्रति हार्दिक सम्मान। त्यसै गरेर हामीलाई यहाँ हामी सातै दिनसम्म आजको दिनसम्म बस्यौँ, कहिले पनि रिसाउन नजान्नु भएको मेरो पूजनीय प्रिय घरबेटी बाबा, यद्यपि यहाँको नाता पनि पर्नुहुन्छ, हाम्रो गौरी दिदीले भन्दै हुनुहुन्थ्यो, पूजनीय घरबेटी बाबा र आमाप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। बाबाले मलाई गुरु तुलसीपुरदेखि पश्चिम आउनुभयो भने अन्त कहीँ नबस्नुहोस् है, हाम्रै घरमा आउनुहोस् है भन्नुभएको छ। मलेसियामा है आमा हो, मलेसियामा रहेको छोराप्रति हार्दिक सम्मान, उहाँलाई सुख होस्, शान्ति होस्, सन्तुष्टि प्राप्ति होस्, उहाँका मनोअपेक्षा परिपूर्ति हुन्, मैले यहाँबाट कामना गर्न चाहन्छु। सँगै बसियो, यत्रो 7 दिनसम्म बसियो घरमा, हामीलाई सौहार्द वातावरणमा म मात्रै नभएर मेरो कलाकारको टिम, हाम्रो गुरुको टिम, त्यसै गरेर हाम्रो क्यामेराम्यान लखनऊबाट आएका प्रिय अति आदरणीय, जरा देख लीजिए, देखिए लोगों को आगे, हाँ नमस्कार कीजिए, सगुन, जोरदार तालीले सम्मान गरौँ प्रिय मेरो भाइ सुगम, सुगमप्रति हार्दिक हार्दिक सम्मान। अति प्रिय छ, अति आदरणीय छ, सम्माननीय छ। यति सानो उमेरमा दीक्षा टेलिभिजन लखनऊबाट प्रसारित दीक्षा टेलिभिजनको अपरेटर धेरै धेरै सम्मान। यद्यपि हाम्रो यो पहिलो बसाइ हो, बार बार यो प्यारो भाइसँग बसाइ रहिराखोस्। आर्थिक रूपमा कहिले तल होला कहिले माथि होला, तर यो बाबुसँग सधैँभरि रिलेसन हामीसँग रहिरहनेछ। अति प्रिय, बार बार आपसे मुलाकात होते जाएंगे। हाँ, बार बार, एक साल नहीं दसौँ बार जुनी जुनी आपसे साथ साथ रहना चाहते हैं। भैया से बहुत बहुत शुक्रिया, बहुत बहुत आशीर्वाद, बहुत बहुत सम्मान अर्पण गर्न चाहन्छु। धेरै प्यारो छ, सरल छ, कहिले रिसाउन जान्दैन। कोठामा बस्दा कान्छा के भयो भन्दा गुरुजी नै मिल रहा है, अभी अहिले त यहाँ भाषा पनि बुझेन बरा, मलाई भोक लागेको छ चावल दिजिए, भन्यो भने आएर फेरि मान्छेले बोरोको चामल देलान्, गुरुजी मेरो को बोल्ने नहीं आती बोल दीजिए भनेर मोबाइल सुनाएर पहिले पहिले बिस्तारै एक वर्षसम्म साथ साथ होंगे तो एक साल के बाद नेपाली आपको हाँ समझ में आता है, 2 साल के बाद नेपाली बोल भी सकते, तीसरे साल के बाद तो हाँ। जय होस्, जोरदार तालीले सम्मान गरौँ। हार्दिक सम्मान अर्पण गर्दै आउनुहोस् सुमधुर भजनबाट अब नाच्नेछौँ, रम्नेछौँ अनि हाम्रो दानवीर दाताज्यूहरू पनि हुनुहुन्छ सायद, उहाँहरूलाई पनि सम्मान गर्नेछौँ धेरै धेरै भन्दै यो ध्वनि यन्त्र आदरणीय गायक विष्णु प्रसाद कणेज्यूले अर्पण गर्न चाहन्छु। हरिओम। सुगम यादव यदुवंशी आज दिउँसो भर्खर श्रीकृष्णचन्द्र भगवानको भगवान श्रीकृष्णचन्द्र भगवानको कुल से, हाँ कृष्ण ही है आप तो। हाँ सुगम हाँ यादव, त्यसै गरेर हर्षित तिवारी, हर्षित तिवारी जोरदार तालीले सम्मान गरौँ। हर्षित भैया जय जय हो, कल्याण हो। हाँ बार बार आपसे मुलाकात भगवान ने जुराए, या हम भगवान से अपेक्षा करते हैं। जोरदार तालीले सम्मान गरौँ भन्दै त्यसै गरेर हाम्रो साउन्ड सिस्टममा रहनुहुने काका अहिब काकाप्रति जोरदार तालीले सम्मान गरौँ त।
अच्छा एक बार
मसँग अहिले धेरै वर्ष भयो कि काका, सुरुमा नारायणपुर पनि हजुर हुनुहुन्थ्यो कि ठाउँ ठाउँमा धेरै वर्ष भयो, काठमाडौँदेखि पोखरादेखि जताततै काका हुनुहुन्छ। म मात्रै नभएर गोविन्द शरण महाराज भन्ने हुनुहुन्छ, चिन्नुहुन्छ हो, उहाँको पनि अपरेटर हुनुहुन्छ। ए 40-50 वर्ष हुन, 40 वर्ष भयो उहाँ बच्चैदेखि सानो उमेरदेखि अपरेटिङ गर्दै हुनुहुन्छ। अयुब काकाज्यूप्रति हार्दिक जोरदार तालीले सम्मान गरौँ। सम्मान छ काकाप्रति, नमन छ। आयोजक परिवारले हजुरको साह्रै साह्रै सम्मान गर्नुभएको छ, हार्दिक हार्दिक सम्मान अर्पण गरौँ भन्दै उहाँहरू सबैलाई यहाँ यसो नाच्ने, आज जाने जाने नाच्ने, नजाने पनि नाच्ने है, लाज मानेर पछि पछि भाग्नु होला। सुगम तो वो भी आप भी नाचिए। हाँ हर्षित भी जय होस्।
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटे छोटे गैया एक बार घूम के आइए, घूम के आइए।
छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
एक मिनट, एक मिनट घूम के आइए।
आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल,
हरि बीच में मेरो मदन गोपाल।
जय हो।
कारी कारी गैया गोरे गोरे ग्वाल,
कारी कारी गैया गोरे गोरे ग्वाल,
श्याम बरण मेरो
मदन गोपाल, हरि श्याम बरण मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
हरि मदन गोपाल,
हरि बंसी बजावे मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी सखिया मधुबन बाल,
छोटी छोटी सखिया मधुबन बाल,
रस रचावे मेरो मदन गोपाल,
हरि रस रचावे मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
हरि
जय बोलो श्याम सुन्दर भगवानको अब सबै नाच्ने है।
जय हो।
हे हरि फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। कृष्ण तिम्रो परेली झिमझिम भो, राधिकालाई इसारा दिम दिम भो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन कृष्णलाई भयो। परेली झिमझिम भो, राधिकालाई इसारा दिम दिम भो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन कृष्णलाई भयो। कृष्ण तिमीले बाँसुरी बजाउने, राधा रानी हेरेर लजाउने, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन कृष्णलाई भयो। बाँसुरी बजाउने, राधा रानी हेरेर लजाउने, फुल फुलेर पयालै भयो, फुल फुलेर
तिमीलाई चिनेको छैन र तिम्रो घर गोकुलमा होइन।
र फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो।
चिनेको छैन र तिम्रो घर
गोकुल होइन र, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो। फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन कृष्णलाई भयो, आदि जोबन कृष्णलाई भयो। जय बोलो कृष्णचन्द्र भगवान। राधा कृष्ण भगवानको सुन्निनी गरेर भनिदिनुहोस् न, आजको आनन्दको अलि बेसरी बोलिदिनुहोस् न, यसरी राधे राधे।
जय जय हो।
सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, जीवनको पुण्य कर्मको प्रभावले सत्सङ्ग रूपी कथा सुन्ने सुअवसर प्राप्त हुन्छ। यहाँ सासू ससुरा, छोरा बुहारी, नातिना नातिनी बुहारी सबै जम्मा हुनुभएको छ। सबै सबैलाई आध्यात्म प्रवाह गरौँ, संस्कृतिको संरक्षण गरौँ। श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ भन्थ्यौँ हामीले। तपाईँ सधैँभरि आउनुभयो। पारिवारिक यज्ञ थापा छेत्री परिवारले गरेको यज्ञमा हजारौँ भक्तजन उपस्थित हुनुहुन्छ भनेर सायदै हामीले कल्पना गरेका थिएनौँ। यद्यपि गाउँघरमा अन्त अन्त पनि कथा भएको छन् अरे, सप्ताह भएको छ अरे है, तैपनि खोज्दै खोज्दै यही ठाउँमा आउनुभयो। हामी धेरै कृतज्ञ छौँ। तपाईँले मलाई सुन्नुभएको थियो कि थिएन? अमृतशरण देवाचार्य भनेर चिन्छन् मलाई। हाम्रो यो कथा, यो सबै तपाईँहरूको भिडियोहरू सबै AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भनेर युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम जताततै खोज्नुभयो भने भेटिन्छ।